विविध कार्यक्रम गरी संविधान दिवस मनाइयो। 6 महिनाभित्र हुने चुनावका लागि सहयोग गर्न सबै पक्षलाई राष्ट्रपति पौडेलको आग्रह। एक दशकको समीक्षा गर्दै अघि बढ्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। आन्दोलनमा भएको आगजनी र लुटपाटबारे उच्चस्तरीय न्यायिक आयोग गठन गर्न नेपाली कंग्रेसको माग। सभापति देउवाको स्वास्थ्य अवस्थामा सुधार हुँदै। रूपन्देहीमा क्षतिग्रस्त सरकारी कार्यालयमा सेवा सुरु गर्न स्थानीय सङ्घ संस्था र सर्वसाधारणको सहयोग। लुम्बिनी प्रदेशमा 700 बढी सरकारी सवारी साधनमा क्षति। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बम विस्फोट हुँदा कम्तीमा 11 जनाको मृत्यु। र भिसाको समस्याका कारण नेपाली राष्ट्रिय टोली युएई जानबाट रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा राष्ट्रपति कार्यालय र काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्च लगायत स्थानमा औपचारिक कार्यक्रम आयोजना गरियो। शीतल निवासमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनका लागि ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। संसदबाट सरकार बनाउने अवस्था नभएपछि अन्तरिम सरकार गठन गरिएको राष्ट्रपति पौडेलको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले 6 महिनाभित्र चुनाव सम्पन्न गर्नु सबैको कार्यभार भएको उल्लेख गर्नुभयो।
अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो नै सबै नेपालीको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ र 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ।
कार्यक्रममा संवैधानिक निकायका प्रमुख दलका नेता, कूटनीतिक क्षेत्र र जेनजी युवा पुस्ताका प्रतिनिधि सहभागी थिए। सम्बोधनका क्रममा राष्ट्रपति पौडेलले संविधानको रक्षाका लागि युवा पुस्ताको चाहना अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। भ्रष्टाचारको अन्त्य र सुशासन बहालका लागि कदम चाल्न उहाँले आग्रह समेत गर्नुभयो।
आजको सन्दर्भमा सुशासन, बेथितिको अन्त, रोजगारी सिर्जना, वातावरणीय दिगोपन र सामाजिक न्यायलाई प्राथमिकतामा राख्न सके मात्र संविधानले परिकल्पना गरेको समतामूलक र समृद्ध नेपाल सम्भव छ। जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र बेथितिको अन्त्य होस् भन्ने कुरालाई सबैले मनन गरौँ र सुध्रिएर अघि बढ्ने अठोट गरौँ।
त्यस्तै दलहरूले पनि विभिन्न कार्यक्रम आयोजना गरेका छन्। प्रदेश सरकारहरूले समेत संविधान दिवसका अवसरमा कार्यक्रम गरेका थिए।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले संविधान जारी भएपछिको एक दशकको समीक्षा गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। संविधान दिवसको अवसरमा काठमाडौँको टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले संविधान कार्यान्वयनमा देखिएको कमी कमजोरीको समीक्षा गर्नुपर्ने बताउनुभयो।
संविधान दिवस केवल उत्सव मात्र होइन, संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि हो। यो संविधान कार्यान्वयनमा आएको विगत एक दशकमा संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, यस बीचमा के कस्ता कमी कमजोरी रहे र आगामी दिनमा के कस्ता कार्य दिशा आवश्यक छ भन्ने सवालहरूको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने स्थिति छ।
अर्को प्रसङ्गमा प्रधानमन्त्री कार्कीले 6 महिनाभित्र निर्वाचन गर्न सरकार प्रतिबद्ध भएको बताउनुभयो। चुनाव मार्फत जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आफू प्रधानमन्त्री भएको उहाँको भनाइ थियो।
शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश संकटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि संक्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ।
मुलुकमा देखा परेको असन्तुष्टिलाई सम्बोधन गर्नु आफ्नो पहिलो दायित्व हुने प्रधानमन्त्री कार्कीको भनाइ थियो।
नेपाली काङ्ग्रेसले जेनजी पुस्ताको आन्दोलनका क्रममा भएका आगजनी, तोडफोड र लुटपाटबारे छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा बसेको काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकले आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भन्नुभयो,
राज्यका मुख्य अङ्ग एवं लोकतन्त्रका आधार स्तम्भहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तिनै तहका कार्यालयहरू व्यावसायिक प्रतिष्ठानहरू, नेपालको ऐतिहासिक स्थान, राजनीतिक दलका केन्द्रीय तथा मातहतका सबै तहका कार्यालय भवनहरू, राजनीतिक दलका नेताहरूको निजी घर डेरा, सर्वसाधारण जनताका निजी सम्पत्तिसँगै तोडफोड, आगजनी र लुटपाटबाट खर्बौंको सार्वजनिक एवं निजी सम्पत्तिको क्षति गरिएको घटनाप्रति कार्य सम्पादन समितिको यो बैठक कडा शब्दमा निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग गर्दछ।
नेपाली काङ्ग्रेसले बदलिँदो परिस्थितिमा वर्तमान संविधानबाट मुलुकलाई निकास दिन सकिने निष्कर्ष समेत निकालेको छ। संविधानको रक्षाका लागि सबै पक्षसँग संवाद गरिने प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो।
कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्छ भन्ने हाम्रो विश्वास छ। वर्तमान संविधानको संरक्षण र पालनसँगै मुलुकको सफलता र देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प गर्दै यस्तो चुनौतीपूर्ण अवस्थामा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षार्थ नेपाली कंग्रेस विभिन्न राजनैतिक दल तथा नागरिक समाज लगायत सबै सरकारवालाहरूसँग समेत गहन परामर्श गरी शान्ति, लोकतन्त्र, अग्रगमन र समुन्नतिका पक्षमा नेतृत्वदायी भूमिका गर्ने निर्णय गर्दछ।
यसैबीच नेपाली काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउबाको स्वास्थ्यमा सुधार भइरहेको जानकारी दिएको छ। देउबाको टाउकोमा चोट लागेको र उपचार भइरहेको नेता विश्वकर्माले जानकारी दिनुभयो।
टाउको पछाडिपट्टि भनेको गर्दनभन्दा माथि गम्भीर चोट लागेको र त्यसमा करिब 12वटा टाँका परेको छ र त्योभन्दा तल गर्दनमा सामान्य चोट छ। त्यो टाँका लागेको ठाउँ र चोट दुवै नै अहिले चाहिँ निको हुँदै गएको अवस्था छ। उहाँ चाहिँ सामान्य बोलचाल गर्ने, हिँडडुल गर्ने र पार्टीसँग र अरू साथीहरूसँग पनि सम्पर्क र संवाद गर्न सक्ने अवस्थामा, भनेको मतलब चाहिँ स्वास्थ्यमा क्रमिक सुधार भइराखेको अवस्था हो।
सभापति देउबा र काङ्ग्रेस नेत्री आर्जु राणामाथि निवासभित्रै भदौ 24 गते प्रदर्शनकारीबाट आक्रमण भएको थियो।
यसैबीच नेकपा एमाले आन्दोलनकारीको आक्रमणबाट क्षतिग्रस्त बनेको पार्टी कार्यालय परिसरमा कार्यक्रम गरी आज संविधान दिवस मनाएको छ। ललितपुरको च्यासल स्थित कार्यालय परिसरमा आयोजित कार्यक्रममा एमालेका नेता र कार्यकर्ताको घुइँचो लागेको थियो। कार्यक्रममा बोल्दै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले वर्तमान संविधान ऐतिहासिक उपलब्धि भएकाले यस विरुद्धको षड्यन्त्रलाई सफल हुन नदिने बताउनुभयो। संविधान विरुद्ध चलखेल भइरहेको भन्दै उहाँले भन्नुभयो,
यो संविधान अब काम लाग्दैन भन्ने हिसाबले कतिपयले टीका टिप्पणी गरेको मैले सुन्छु। हाम्रै साथीहरू पनि कतिपय बहकिएर यस खालका टिप्पणीहरू गरेको मैले सुन्छु। म साथीहरूलाई भन्न चाहन्छु, त्यो हाम्रो ऐतिहासिक उपलब्धि हो। अनेक षड्यन्त्रका तानाबाना बुनिँदैछ। केही दिन अगाडि मात्रै यस खालका कोसिसहरू पनि भए, तर म साथीहरूलाई पूर्ण विश्वास हुँदै के भन्न चाहन्छु भने कसैको तागत छैन हाम्रो उपलब्धिलाई खोस्ने, त्यो कसैको तागत छैन, हामी त्यसलाई दिनेवाला छैनौँ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले निर्वाचनको नाममा गलत कार्य भएमा स्वीकार्न नसकिने टिप्पणी समेत गर्नुभयो। साँचो अर्थमा निर्वाचन हुनुपर्ने उहाँको भनाइ थियो।
निर्वाचनको मिति घोषणा भएको छ। हाम्रा तमाम रिजर्भेसनहरू छन्। हामी के भन्छौँ भने निर्वाचनको कुरा केवल नौटंकी हुनु हुँदैन, नाटक मञ्चन जस्तो हुनु हुँदैन। यो निर्वाचन साँचो अर्थमा निर्वाचन हुनुपर्छ। यो साँचो अर्थमा निर्वाचनको रूपमा अगाडि बढोस् भन्ने कुरा पनि हामी चाहन्छौँ। तर यदि हामी त्यसमा निर्वाचनको आवरण खडा गरेर अनेक ढङ्गका धन्दाहरू सुरु हुन्छन् भने हामी त्यसको प्रतिवाद गर्छौँ।
कार्यक्रममा एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने सहभागी हुनु भएन। सैनिक सुरक्षाबाट बाहिरिएपछि ओली हिजोबाट भक्तपुरको गुन्डु स्थित भाडाको घरमा बस्दै आउनु भएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जेनजी आन्दोलनलाई देखाएर संविधान खारेज गर्दै राष्ट्रपतिलाई हटाउने प्रयत्न भएको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा संविधान दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले संसद विघटन मात्र नभई संविधान खारेज गर्ने र राष्ट्रपतिलाई हटाउने कसरत भएको दावी गर्नुभयो।
इतिहासले, घटनाक्रमले र संयोगले, अलिअलि इतिहासले, अलिअलि घटनाक्रमले र अलिकति संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो। मलाई मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ।
राष्ट्रपति रामचन्द्र पौडेलसहित सेनापति अशोक राज सिगदेल र अन्य दलका नेताहरूसँग संवाद गरेर संविधान बचाउन भूमिका खेलेको दाहालको भनाइ थियो। यसैबीच एकीकृत समाजवादीले तोकिएको मितिमा निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा चुनाव सुनिश्चित गर्न माग गरेको छ। सो पार्टीको सचिवालय बैठकले भयरहित वातावरणमा निर्वाचन सुनिश्चित गराउन राजनैतिक दल र नागरिक समाजलाई आह्वान समेत गरेको हो। एकीकृत समाजवादीले विगतका कामको समग्र समीक्षा गरेर निष्कर्ष निकाल्न र भएका गल्ती कमजोरी सच्याउँदै लोकतान्त्रिक गणतन्त्र र जनताको हितका लागि अघि बढ्ने प्रतिबद्धता जनाएको छ।
रूपन्देहीमा आन्दोलनका क्रममा तोडफोड र आगजनी भएका क्षतिग्रस्त सरकारी कार्यालयहरूमा सेवा सुरु गरिएको छ। ती कार्यालय पुरानै अवस्थामा फर्काउन जिल्लास्थित स्थानीय सङ्घ संस्था र नागरिकहरूले सहयोग गरेका छन्। थप विवरणसहित सहकर्मी सन्जु पौडेलको एक सामग्री।
जेनजी समूहको आन्दोलनका बेला रूपन्देहीमा भएको प्रदर्शनका क्रममा जलाइएका सरकारी कार्यालयबाट सेवा सञ्चालन गर्न जिल्लास्थित नागरिक समाज, संघ संस्था र व्यक्तिले सहयोग गरेका छन्। तोडफोड र आगजनीबाट सेवा प्रवाह ठप्प भएका कार्यालय पुरानै अवस्थामा फर्काउन रूपन्देहीमा रहेका संस्था तथा व्यक्तिले सहकार्य गरिरहेका हुन्। आन्दोलनका क्रममा जिल्लाको तिलोत्तमा नगरपालिका 9 स्थित इलाका प्रहरी कार्यालयमा आगजनी र तोडफोड हुँदा त्यहाँ भएका सबै सामग्री, सवारी साधन जलेर नष्ट भएका थिए। प्रहरीले नागरिकलाई सेवा प्रदान गर्न सक्ने गरी केही पनि बाँकी नरहेको कार्यालय रङरोगन र सामग्री जुटाउन स्थानीय तिलोत्तमा गाइज नामक संस्थाले सहयोगी हात अघि बढाएको थियो। उक्त संस्थाले भदौ 25 गतेदेखि सो कार्यालयमा आवश्यक फर्निचर, बिजुलीको वायरिङका लागि आवश्यक सामग्री लगायत उक्त कार्यालयको रङरोगन गरी सेवा प्रदान गर्न योग्य बनाइदिएको छ। संस्थाका अध्यक्ष पूजन केसीले आन्दोलनको क्रममा भएको घटनाले सेवा प्रदान गर्ने निकायमा क्षति भएपछि आफूहरू अग्रसर बनेर सहयोग गर्नुपर्छ भनी स्थानीय अग्रजसँग सहयोग संकलन गरी प्रहरी कार्यालयलाई सहयोग गरिरहेको बताए। उनले इलाका प्रहरी कार्यालयसँगै मंगलापुर स्थित ट्राफिक प्रहरी कार्यालयमा समेत क्षति भएकाले त्यहाँ पनि सहयोगको काम गरिरहेको जनाए। हामी आन्दोलनमा सहभागी भएका थिएनौं। संस्था स्थापनादेखि नै सामाजिक काम गरिरहेकाले यो पुण्यको काममा अघि बढेर लाग्यौं। उनले भने, हामीलाई जहाँबाट जे सामग्री वा रकम सहयोग आएको छ त्यसबाट कार्यालयमा आवश्यक सामान खरिद गरी प्रदान गरिरहेका छौं। आफूहरूको काममा जिल्लाका अग्रजले साथ दिइरहेको, सहयोग गरिरहेको उनले बताए। उक्त कार्यालयमा जनउत्थान बचत तथा ऋण सहकारी संस्थाले पनि सहयोग गरेको थियो। उसले कम्प्युटर, लोबेड, दराज जस्ता सामग्री उपलब्ध गराएको हो। सो कार्यालयमा फर्निचर, कार्यालयको गाडी, प्रहरी कर्मचारीको दुईटा मोटरसाइकल, नियन्त्रणमा रहेका मोटरसाइकल, अन्य सामग्री सबै जलेर नष्ट भएको इन्चार्ज सुदीप जीसीले जानकारी दिए। उनले सहयोगी संस्थाले साथ दिएर नागरिकको सेवामा हाजिर हुन सकिएको बताए। आन्दोलनकारीले बुटोलको इलाका प्रशासन कार्यालयमा समेत तोडफोड र आगजनी गरेका थिए। उक्त कार्यालयको सेवा पूर्ण रूपमा बन्द भएको थियो। अहिले कार्यालयका कर्मचारीले सरसफाई गरी कार्यालयलाई काम गर्न योग्य बनाउनेतर्फ अघि बढेको बताएका छन्। कार्यालयका प्रमुख रामचन्द्र अर्यालले आफूहरू बिहानैदेखि कार्यालयमा आउने, जसले जे काम गर्न सक्छ गर्ने गरेको बताए। उनले केन्द्रबाट भर्खरै बजेट आउने विषय सम्भव नभएकाले यहाँका संघ संस्थासँग आग्रह गरी सेवाग्राहीलाई सेवा दिन पाए हुन्थ्यो भन्नेमा आफूहरू रहेको बताए। भूपू सैनिक कल्याणकारी मञ्चले कार्यालयमा सिसा लगाइदिने, रूपन्देही उद्योग संघले कम्प्युटर, प्रिन्टर प्रदान गर्ने भएका छन्। त्यस्तै अर्यालले रङरोगनका लागि सम्बन्धित संस्थासँग आग्रह गरेको बताए। उनले न्यूनतम सेवा रोक्नु हुँदैन भनी आइतबारदेखि नागरिकताको प्रतिलिपि र नयाँ नागरिकता प्रदान गर्ने काम सुचारू गरिने बताए। साथै राष्ट्रिय परिचय पत्र र राहदानी अति आवश्यक परेका नागरिकलाई जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी सो कार्यालयमा आफ्ना 3 कर्मचारी खटाई सेवा दिइरहेको उनले जनाए।
यसैबीच आन्दोलनका क्रममा लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा गरी 700 बढी सरकारी सवारी साधनमा क्षति भएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार 384 गाडी, 325वटा दुईपाङ्ग्रे सवारी साधन पूर्ण रूपमा नष्ट भएका छन्। आन्दोलनबाट सबैभन्दा धेरै बाँके, रूपन्देही र दाङ स्थित सरकारी सवारीमा क्षति भएको छ। यता रौतहटमा आन्दोलनका क्रममा 22 करोड रुपियाँ बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आन्दोलनकारीले नगरपालिकाको कार्यालय, सरकारी कार्यालयहरू, कर्मचारी, प्रहरी कार्यालयमा तोडफोड, आगजनी र लुटपाट गरेका थिए। जिल्ला प्रशासन कार्यालय गौरका अनुसार चन्द्रपुर, गरुडा, कटरिया, मौलापुर र फतुवा विजयपुर नगरपालिकाहरूमा तोडफोड, आगजनी तथा लुटपाटका घटना भएका हुन्।
युक्रेनको सीमामा हिरासतमा रहेका दुई नेपाली नागरिकको उद्धार गरिएको छ। रौतहटका 28 वर्षीय जयप्रकाश शाह र बागलुङका 23 वर्षीय सन्देश केसीलाई जर्मनी स्थित नेपाली दूतावासको समन्वय एवं सक्रियतामा उद्धार गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार युक्रेनको सीमा सुरक्षा सेवा कार्यालय, गैर आवासीय नेपाली सङ्घ जर्मनी लगायतको सहयोगमा उनीहरूको उद्धार गरिएको हो। युक्रेनबाट मल्दोवा र भारतको नयाँ दिल्ली हुँदै उनीहरू दुवैजना काठमाडौँ आइपुगेको गैर आवासीय नेपाली सङ्घले जानकारी दिएको छ।
वर्षाका कारण हिलामे भएपछि गाडी फसेर महेन्द्र राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउन्नेमा फेरि सडक अवरुद्ध भएको छ। प्रहरीका अनुसार दाउन्नेको विश्वकर्मा मन्दिर नजिकमा गाडी हिलोमा फसेको छ। पश्चिमबाट नारायणगढतर्फ आउने गाडी आलो पालो सञ्चालन हुन लागेका बेला पहिरो खसेर राजमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। सडक बन्द भएपछि सयौं यात्रु अलपत्र परेका छन्। दुम्कीबासदेखि करिब 4 किलोमिटर पश्चिम बुटोलतर्फ पर्ने विश्वकर्मा मन्दिर नजिकै सडक बन्द भएको हो। यसैबीच प्रहरीले वैकल्पिक मार्ग प्रयोग गर्न यात्रुहरूलाई आग्रह गरेको छ।
नेपाल निर्जीवन बीमा व्यवसायी सङ्घले आन्दोलनका क्रममा भएको क्षतिको दाबी भुक्तानी प्रक्रिया शीघ्र निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको जनाएको छ। बीमा भएका सवारी साधन तथा भौतिक संरचनाको क्षतिको यथार्थ विवरणसहित सम्बन्धित निकायमा प्रक्रिया अघि बढाउन सङ्घले आग्रह समेत गरेको छ। बीमा कम्पनीहरूले आफ्नो सामाजिक उत्तरदायित्व पूरा गर्दै बीमितको क्षतिपूर्तिका लागि आवश्यक प्रक्रिया तीव्र रूपमा अघि बढाइरहेको संघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
आन्दोलनका क्रममा नेपालगञ्जको कोहलपुर नगरपालिका 11 स्थित राजस्व अनुसन्धान कार्यालयमा आगो लगाएपछि त्यहाँबाट लुटिएको नगद रकम र सुनचाँदी फिर्ता हुन थालेको छ। राजस्व अनुसन्धान कार्यालय कोहलपुरबाट लुटिएको 2,52,000 रुपैयाँ, 421 ग्राम सुन तथा 9 किलो चाँदी कोहलपुरका जनप्रतिनिधि र समाजसेवीको पहलमा फिर्ता गरिएको हो। यसअघि अनुसन्धान कार्यालय र प्रहरीले लुटिएका सामग्रीहरू फिर्ता गर्न सूचना जारी गरेका थिए। सूचनापछि केही व्यक्तिले केही रकम र सुनचाँदी फिर्ता गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले लगानीकर्ताको मनोबल बढाउन शेयर बजारमा सुधारको पहल सुरु गरेको छ। पुँजी बजारमा सुधारका लागि अर्थ मन्त्रालयले नेपाल धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसीको संयोजकतामा 4 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलको सदस्यमा नेपाल राष्ट्र बैंकका निर्देशक शरण अधिकारी, नेपाल स्टक एक्सचेन्जका कायम मुकायम कार्यकारी निर्देशक निरञ्जन फुयाल र अर्थ मन्त्रालयका उपसचिव शरद निरोला हुनुहुन्छ। सो कार्यदललाई पुँजी बजारमा विकसित विसङ्गति तथा समस्याको अध्ययन गरी लगानीकर्ताको मनोबल वृद्धिका लागि चाल्नुपर्ने प्रणालीगत तथा प्रक्रियागत सुधारका लागि आवश्यक सुझाव र कार्ययोजना पेश गर्ने जिम्मेवारी दिइएको मन्त्रालयले जनाएको छ। कार्यदललाई 5 दिनभित्र कार्ययोजना पेश गर्न भनिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेयले जानकारी दिनुभयो।
आन्दोलनका कारण पर्साको रक्सौल र सिर्सा सुक्खा बन्दरगाहमा आएर अड्किएको कृषि सामग्री कम्पनीको डिएपी मल वीरगञ्ज स्थित गोदाममा भित्रिन थालेको छ। कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख दुर्गा प्रसाद पाण्डेका अनुसार ग्लोबल टेन्डरबाट आदित्य बिरला कम्पनी र भारतीय कम्पनीले ल्याएको मल कम्पनीमा भित्रिन सुरु भएको हो। अहिले मधेसका जिल्लामा युरिया मलको अभाव छ। किसानले कम्पनी र साल्ट ट्रेडिङबाट समेत मल पाउन सकेका छैनन्। भारत सरकारको कडाइका कारण त्यसबाट मल किन्न सम्भव नभएपछि कतिपय किसानले युरिया मलको विकल्पको रूपमा डिएपी मल समेत प्रयोग गरिरहेका छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। पाकिस्तानको दक्षिण पश्चिम क्षेत्र स्थित बलुचिस्तान प्रान्तको छुट्टा छुट्टै स्थानमा भएको बम विस्फोटमा कम्तीमा 11 जनाको मृत्यु भएको छ। पहिलो विस्फोट विद्रोही समूहले विस्फोटक पदार्थ रहेको कारलाई सैनिक इलाकामा ठोक्याउँदा 5 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै अफगानिस्तानको सीमा नजिकै भएको अर्को बम विस्फोटमा भने 6 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। सो आक्रमणको जिम्मा पृथकतावादी समूह बलुच लिबरेसन आर्मीले लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
दक्षिण पूर्वी एसियाली मुलुक इन्डोनेसियामा विषाक्त खानाका कारण 800 बढी विद्यार्थी बिरामी भएका छन्। सरकारले निशुल्क रूपमा वितरण गरेको खाना खाएका उनीहरू बिरामी परेका हुन्। पछिल्लो पटक सामूहिक खाना खाएका 500 बढी बिरामी परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इन्डोनेसियाको पश्चिम जाभा प्रान्तमा बुधबार मात्रै 5 विद्यालयका 569 विद्यार्थी बिरामी परेका थिए। सरकारी अधिकारीहरूका अनुसार सो क्षेत्रका बालबालिका बिरामी परेपछि स्थानीय सरकारले खाना उपलब्ध गराउने भान्साको निगरानी बढाउने तयारी गरेका छन्। यस्तै सुलावेसी प्रान्तमा पनि सरकारले प्रदान गरेको खानाबाट 277 जना विद्यार्थी बिरामी भएपछि वितरण कार्यक्रम अस्थायी रूपमा रोक लगाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भिसा समस्याका कारण नेपाली राष्ट्रिय क्रिकेट टोली युएई जानबाट रोकिएको छ। वेस्ट इन्डिजसँग हुने 3 म्याचको T20 सिरिजका लागि त्यसतर्फ जाने अन्तिम तयारी हुँदा समेत भिसा आउन ढिलाइ भएपछि टोली रोकिएको हो। यसअघि आज बिहान जाने तालिका भए पनि भिसा प्रक्रियाका कारण क्रिकेट टोली रोकिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका प्रवक्ता छोम्बी लामाका अनुसार भिसाका लागि समन्वयको काम अहिले भइरहेको छ। भोलिसम्ममा भिसा प्राप्त हुने सम्भावना रहेको लामाले जानकारी दिए। आइसिसीको पूर्ण सदस्य राष्ट्रविरुद्ध नेपालले पहिलो पटक T20 श्रृङ्खला खेल्न लागेको हो। वेस्ट इन्डिज दुई पटकको T20 विश्वकप विजेता टोली हो। वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30मा शारजाहमा खेलेपछि नेपाली टोली T20 विश्वकप एसिया पेसिफिक छनौटको प्रतिस्पर्धाका लागि ओमान जाने तालिका तय भएको छ।
र प्रिमियर लिग फुटबलको टिकट बिक्रीमा कालोबजारी भएको सार्वजनिक भएको छ। बीबीसीले गरेको अनुसन्धानका क्रममा 4000 जनसङ्ख्या रहेको स्विस टाउन सहित विभिन्न देशका कम्पनी मार्फत अवैध रूपमा टिकट बिक्री वितरण भएको पाइएको हो। उनीहरूले क्लबको अनलाइन टिकट प्लेटफर्मबाट टिकट खरिद गरी अवैध रूपमा बिक्री वितरण गर्ने गरेको पाइएको हो। बेलायतको कानुन अनुसार टिकटको पुनः बिक्रीलाई गैर कानुनी मानिन्छ। पछिल्लो पटक भएका विभिन्न चार खेलको टिकट अवैध रूपमा बेचिएको बीबीसीले जनाएको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। विविध कार्यक्रम गरी संविधान दिवस मनाइयो। 6 महिनाभित्र हुने चुनावका लागि सहयोग गर्न सबै पक्षलाई राष्ट्रपति पौडेलको आग्रह। एक दशकको समीक्षा गर्दै अघि बढ्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई।
आन्दोलनमा भएको आगजनी र लुटपाटबारे उच्चस्तरीय न्यायिक आयोग गठन गर्न नेपाली कंग्रेसको माग। सभापति शेरबहादुर देउवाको स्वास्थ्य अवस्थामा सुधार हुँदै। रूपन्देहीमा क्षतिग्रस्त सरकारी कार्यालयमा सेवा सुरु गर्न स्थानीय सङ्घ संस्था र सर्वसाधारणको सहयोग। लुम्बिनी प्रदेशमा 700 बढी सरकारी सवारी साधनमा क्षति। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बम विस्फोट हुँदा कम्तीमा 11 जनाको मृत्यु। र भिसाको समस्याका कारण नेपाली राष्ट्रिय क्रिकेट टोली युएई जानबाट रोकियो। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।